6 नम्बर डिग्रीमा बदल्नुहोस्। 50 grade, we know that हामीलाई थाहा छ एक grade is equal to 9 by 10 degree। त्यसैले therefore 50 grade is equal to 50 into 9 by 10। यतिलाई गुणन गरायो भने यति आइहाल्छ। त्यसै गरी ख नम्बर निम्न छन्। अब हामी ग नम्बर यहाँ गर्नेछौँ। ग नम्बरको चाहिँ 130 grade. Here we know that हामीलाई थाहा छ एक grade is equal to 9 by 10 degree। त्यसैले 130 is grade is equal to 130 into 9 by 10 degree। यसलाई 10 10, यसले यो कट्यो भने यो भयो 13, 13 इन्टु 9, 9, 13 इन्टु 9 गऱ्यो भने 100 कति हो, 170 हुन्छ डिग्रीमा। त्यसै गरी घ नम्बर, हेयर घ नम्बरको चाहिँ क्वेसन कति हो, 160 grade. We know that हामीलाई थाहा छ एक grade is equal to 9 by 10 degree। त्यसैले 160 grade is equal to 100, 160 into 9 by 10 degree। यसले यो कट्यो भने यो भयो 16 is equal to 16 into 9 गऱ्यो भने हामी यहाँ रफमा गर्छौँ 16 इन्टु 9, 6 9 9 9 9 6 54को 4 हातमा 10 4 14, 144। यहाँ चाहिँ 144 डिग्री हुन्छ। यो कसरी आयो त, 16 इन्टु 9 गऱ्यो भने र 160मा 10ले भाग गऱ्यो भने यहाँ 16 आउँछ, 16ले इन्टु 9 गऱ्यो भने यति आइहाल्छ। अब हामी अङ्ग नम्बर 70 ग्रेड। हेयर हामीलाई we know yes that हामीलाई थाहा छ एक grade is equal to 9 by 10 degree। त्यसैले therefore 70 grade is equal to 70 into 9 by 10 degree। अनि यसले यो कट्यो भने 7 भयो, 9को टेबल 7ले पऱ्यो भने 7 9 72, 72 डिग्री। सरी, यो 9 7 63 हुन्छ, 63 डिग्री हुन्छ। सरी। अब हामी 4 नम्बरमा आऊ। हेयर अनि 4 नम्बरको चाहिँ क्वेसन के हो, अनि 250 grade, 250 grade. We know that हामीलाई थाहा छ एक grade is equal to 9 by 10 degree। त्यसैले therefore 250 is equal to 250 into 9 by 10 degree। योले यो गयो भने भयो 25 is equal to 25 into 9 degree is equal to 25 into 9 गऱ्यो भने 225 आउँछ। तपाईँ आफ्नो क्यालकुलेट गरेर हेरिलिनुहोला। मलाई विश्वास छ कि तपाईँहरू हेरेर सिकिहालेको होला। अब 7 नम्बरको हामी अर्को भिडियोमा लिएर आउनेछौँ। यो भिडियो किनकि धेरै लम्बा भयो भिडियो, ल यतिमै हामी बसौँला। अब भोलि।